तपाईँहरूले त ओल्ड एज के भन्छ ओल्ड पेन्सन स्किम त चुनावभन्दा अगाडि त मिडियामा त तपाईँहरूले लागू गर्नु भएको छ त, त्यसको के, त्यसको कसले हिसाब गर्छ? अनि ओल्ड पेन्सन स्किम चाहिँ सिक्किममा फर्काएर ल्याउँछ भनेर वर्तमान सरकारले 2024 को भोट अघि इम्प्लोइजहरूलाई उहाँहरूले के भन्छ आश्वासन दिनुभएको, अनि क्याबिनेटले पास गरेर एउटा सर्कुलर पनि निकालेको, त्यो सर्कुलर हाम्रोमा छ, यो सायद सिक्किमको सबै इम्प्लोइजहरूकोमा पनि छ होला। तर ओल्ड पेन्सन चाहिँ अब सिक्किममा एसकेएम सरकारले ल्याउनु सक्दैन। हामीले पहिला पनि भनेको थियौँ र आज पनि हामी फेरि एकपल्ट यो दोहोऱ्याउन चाहन्छौँ। किन भन्दाखेरि ओल्ड पेन्सन स्किम लागू गर्नुको लागि सेन्टरले तपाईँको एउटा स्किम छ सेन्टरको लोन दिने स्किम, त्यो लोन दिने स्किमको नाम हो पेन्सन फन्डिङ एडजस्टमेन्ट। र पेन्सन फन्डिङ एडजस्टमेन्ट चाहिँ त्यो राज्यहरूले मात्रै पाउँछ। यो एउटा स्किम हो जुन स्किमबाट चाहिँ लोन पाउँछ सरकारले। जसरी योपालिको बजेटमा सिक्किम सरकारले करिब करिब 250 करोड रुपियाँ चाहिँ पेन्सन फन्डिङ एडजस्टमेन्ट स्किमद्वारा प्राप्त गरेको छ। र यो पेन्सन फन्डिङ एडजस्टमेन्टको जुन स्किम छ, जुन यो स्किमबाट पैसा आउँछ, त्यो चाहिँ त्यही राज्यहरूले मात्रै पाउँछ जुन राज्यहरूमा न्यू पेन्सन स्किम लागू छ अथवा आउने भविष्यमा ओल्ड पेन्सन स्किम लागू गर्दिन भनेर जुन राज्यले त्यस्तो भन्छ उहाँहरूले मात्रै पेन्सन एडजस्टमेन्ट जुन फन्डिङ छ त्यो पाउँछ। तर अहिले सिक्किममा सरकारले खुरुखुरु यो पेन्सन फन्डिङ एडजस्टमेन्टबाट पैसा ओसार्दैछ, लोन ल्याउँदैछ, अनि अर्कोपट्टि हाम्रो सिक्किमको कर्मचारीहरूलाई चाहिँ झुक्याएर तपाईँहरूको ओल्ड एज पेन्सन हामी लागू गर्छौँ, ओल्ड पेन्सन स्किम लागू गर्छौँ भन्दैछ। त्यसले गर्दाखेरि यो बारम्बार जनतालाई झुक्याउने, जनतालाई भ्रममा राख्ने राजनीति एसकेएमले गर्दैछ, त्यसको हामी पर्दाफास गर्नेछौँ। र आउने दिनहरूमा पनि यस्तो जुन जुन कुराहरूमा जनतालाई यसरी फसाएको छ, जनतालाई यसरी लोभ देखाएर यो सरकारले फेरि भोट ल्याएको छ, त्यो कुराहरू हामी उजागर गर्नेछौँ।